जुन तरिकाले राजनीतिक दलहरूले सङ्घीय सरकार बनाए, देशव्यापी रूपमा दलहरूले पार्टी चलाइरहेको अवस्थामा अहिले नेपालको आर्थिक अवस्थादेखि लिएर दुनियाँ दुनियाँ अवस्थाहरू जुन भोग्नु परेको छ, बेरोजगारीदेखि लिएर आर्थिक मन्दीदेखि लिएर फाइनेन्सियल क्राइसिसदेखि लिएर देशले भोग्नु परेको ऋणहरूदेखि लिएर यो सब दलाल अनि यी कुभ्रष्टाचारी नेताहरूले गर्दा भएकोले जनता एकदमै धेरै फेडअप भए। अब उपाय भनेको यिनीहरूले राजतन्त्रदेखि बाहेक अरू देखेनन्। अब जे गर्दा पनि जुनै अवस्थामा पनि नेपालमा परिवर्तन आउन सकेन, जहिले पनि मान्छे खराब भए, भ्रष्टाचार कहिले पनि अन्त्य भएन। हालसालै चाहिँ अब राजा आऊ देश बचाऊ भनेर एउटा सीमित सङ्ख्यामा मान्छेहरूले चाहिँ नाराबाजी गरेको अवस्था छ। यो देशव्यापी रूपमा भयो भने सायदै राजा आउलान् पनि, तर राजा आइसके पछाडि पनि साँच्चै परिवर्तन हुन्छ र भन्ने कुराको डाउटमा चाहिँ नेपाली जनताले जहिले बस्नु परेको अवस्था छ। हामी हेर्न सकिन्छ यति बेला त्रिभुवन विमानस्थलको गेटमा हजारौंको सङ्ख्यामा मानिसहरू, आज भनेको सन्डे हो, सन्डेको दिनमा अफिस अफिस दुनियाँ दुनियाँ हुँदाहुँदै मान्छेहरूले कार्यव्यस्ततालाई साइडमा लगाएर देशको लागि राजा आऊ देश बचाऊ भनेर यसरी हजारौंको सङ्ख्यामा बाइकमा र्याली झन्डा बोकेर यो खालको गतिविधिहरू भइरहेछ। अहिले लाइभ हामी हेर्न सक्छौँ यहाँनिर।
आज एयरपोर्टमा चाहिँ
कतिचोटि पाँचौँ पटक आठौँ पटक प्रधानमन्त्री भएका छन् हाम्रा नेताहरू, कुनै एउटा दलका नेताहरू भनौँ न, ठुला राजनीतिक दलका नेताहरू, तर परिवर्तनको नाममा खासै केही पनि हुन सकेन, उन्नति प्रगति कहिले पनि भएन, बेरोजगारी त्यस्तै कायम रह्यो, युवा विदेशिने क्रम त्यस्तै छ, भएका फ्याक्ट्रीहरू बन्द छन्, जे कुरामा घोटाला छ, भ्रष्टाचार छ, महँगी छ, अनि यस्तो देशमा कसरी सर्भाइभ गर्ने? अब यो उपाय विकल्प भनेको राजनीतिक दलबाट फेडअप भएर यो अवस्था आएको हो, नत्र यो अवस्था आउने नै थिएन। हाई हाई गरिन्थ्यो होला हामीले हाम्रो प्राइम मिनिस्टरलाई। अरू देशमा हेरौँ, हामी विकसित राष्ट्रमा हेरौँ, क्यानाडामा हेरौँ है, कति राम्रो लिडरसिप छ त्यहाँनिर, र हाम्रो देशको अवस्था यस्तो छ।
अब हजुरको उहाँदेखि भिड देखिन्छ क्या यो अगाडि यहाँबाट पशुपति पुलको भिड चाहिँ बबाल देखिन्छ। उताबाट आउँदै गौशालाबाट खतरा भिड आउन लाग्छ नि उताबाट। हामी नसक्नु अस्तव्यस्त छ आज काठमाडौँ साथीहरू हेर्न सक्नुहुन्छ।
हामीले कमेन्ट पनि पढ्न सकिन्छ यहाँनिर, कमेन्ट हेर्नु, यति कमेन्टहरू आछ, मान्छेहरू एकदमै धेरै जोडिएका छन् लाइभमा है।
सक्दो सेयर गरेर साथ दिनु साथीहरू।
भोटिङ पनि चलिरहेको छ, पोलमा पोल भोटिङ 37,701 भोट्स आइसक्यो राजा हुनु।
यो चोरहरूले त सर्भर डाउन गरिदिएका थिए एयरपोर्टमा केही समय अघि, अहिले चाहिँ चलेको छ।
अब यो क्रम हजारौँमा नभएर लाखौँमा भयो र करोडौँमा भयो। आखिर 3 करोड जम्मा जम्मी 3 3.5 त्यस्तैको जनताको हाराहारीमा एकदम बहुमत आएको अवस्था छ।
खसेला है राजा, खसेला।
तर प्रत्यक्ष रूपमा यसले यो मतले त केही फरक पार्दैन।